साथीहरू नमस्कार, सबैजनालाई निशुल्क शिक्षामा स्वागत छ। सबै कुराहरू निशुल्क छन्, तर एकमात्र शर्त भनेको च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है त। र यो च्यानलबाट जेनेरेट हुने रेभेन्यूको 25% चाहिँ सामाजिक काममा लगाउने छु मैले। त्यसैले तपाईँहरू सबै च्यानललाई सब्सक्राइब गरेर आफ्नो क्षेत्रबाट सामाजिक कार्यको लागि तपाईँहरू पनि हातेमालो गर्नुहोला। एकजना चाहिँ शुभम खड्काजीले मेरो बुक छैन, तपाईँको भिडियो सुनेर हेरेर मैले तयारी गरिरहेको छु भन्नुभएको छ। धेरै आभारी छु, मेरो भिडियोले यहाँलाई चाहिँ सहयोग पुगेको रहेछ, त्यस कारणले म थप हौसिएको छु र म अझ अगाडिपट्टि चाहिँ यहाँहरूको केही थप नयाँ भिडियोहरू पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। यसमा चाहिँ एउटा टपिक छ तपाईँको विकृत व्यक्तित्व, असामाजिक व्यक्तित्व भन्ने छ। यो असामाजिक विकृत व्यक्तित्व भनेको चाहिँ समाजमा जो सामाजिक मूल्य, मान्यता, नीति, नियमहरू छन् समाजमा पालना गर्नुपर्ने होइन, अनि त्यसपछि त्यस्तो खालको व्यवहार नदेखाएर होइन, जस्तो समाजमा त धेरै नियम छ नि त, हत्या, हिंसा, बलात्कार नगर्ने, चोरी डकैती नगर्ने होइन, आफ्नो सामाजिक परम्परा मूल्य मान्यतामा रहने, नैतिकवान बन्ने भन्ने खालको छ नि। त्यस्तो खालको त्यो व्यवहार नदेखाएर तिनीहरूले के गर्छन् भन्दाखेरि सामाजिक मूल्य मान्यता र समाज विरोधी समग्र क्रियाकलापहरू चाहिँ गर्न थाल्छन् क्या तिनीहरूले, बुझ्नुभयो नि। अनि जस्तै चोरी गर्ने, अन्यलाई धोका दिने, झुटो बोल्ने होइन, अरूको हत्या समेत गर्न पनि पछि नपर्ने खालका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ असामाजिक चाहिँ व्यक्तित्व अथवा विकृत व्यक्तित्व भनिन्छ है। यो अन्तिम अन्तिम भयो। अनि त्यसपछि त्यो कारण के हुन्छ भन्दा कोही त वंशाणुगत गुणबाट नै उनीहरू त्यस्तै खालको बनेर आएका हुन्छन् होइन। अब त्यसलाई त हामीले के नै गर्न सकिन्छ र। कोही मस्तिष्कका रोगी हुन्छन्, कोही चाहिँ मानसिक द्वन्द्व भएका हुन्छन्, भित्रभित्र मनभित्र चाहिँ धेरै समस्याले अब जेलिएका मान्छेहरू हुन्छन् है। अनि अर्को छ चाहिँ बेरोजगारी हुन्छन्, त्यति बेला उनीहरूलाई त्यस्तै तनाव हुन्छ, आर्थिक समस्या हुन्छ, हत्या हुन्छ, अनेक चाहिँ अनैतिक कामतिर लाग्छन्। अब अनियन्त्रित संवेगात्मक अवस्था पनि हुन्छ होइन, मान्छेले रिसहरू कन्ट्रोल गर्न नसक्ने, अब हरेक संवेगात्मकको कुरा बुझ्नुहुन्छ नि, भोक, प्यास, निद, काम, क्रोध सबै कुराहरू चाहिँ कन्ट्रोल गर्न नसक्ने, ब्यालेन्स गर्न नसक्ने अवस्था हुनसक्छ अनियन्त्रित। अर्को चाहिँ बाह्य वातावरणीय तत्त्व पनि हुनसक्छ। अब वातावरणमा अब त्यस्ता मान्छेहरूलाई चाहिँ उक्साउने खालका धेरै समस्या हुनसक्छ। अर्को दरिद्रता, पोभर्टी, गरिबीपन हुनसक्छ। अब त्यस्ता व्यक्तिहरूमा चाहिँ कस्ता चिन्हहरू देखा पर्छन् भने अब आफ्नो सोचाइ चाहिँ छिनछिनमा बदलिने कि उतिखेर राम्रो सोच्ने, उतिखेर नराम्रो सोच्ने, अब कसैलाई गएर मारिहालौँ, काटिहालौँ भन्ने होइन, त्यस्तो यस्तो स्वभावहरू छिनछिनमा बदलिने, छिनमै निराश हुने, छिनमै खुसी हुने, त्यस्तो खालको है। त्यसै गरी अब अन्य व्यक्तिलाई दुःख दिने भावना उनीहरूभित्र जागृत हुन्छ। अनि अरू धनमालहरू चोरी गर्ने, लुट्ने पनि हुन्छ उनीहरूलाई। अनि आत्मसन्तुष्टिको लागि झुट बोल्ने कहिलेकाहीँ त्यस्तो पनि गर्छन्। र पारिवारिक तथा सामाजिक रीतिरिवाज नियमहरूको उल्लङ्घन गर्ने होइन, जीवनदेखि निराश हुने र अरू व्यक्तिहरूप्रतिको माया ममता हराउँदै जाने होइन, एक्लो बस्न खोज्ने, कसैलाई माया नलाग्ने के, अनि त्यस्तो हुन सक्छन् होइन। वैवाहिक सम्बन्ध स्थायी नहुने, अब उनलाई अरूप्रति ममता माया नै हराएपछि वैवाहिक सम्बन्ध टुट्ने कुरा त भएन, अनि आत्मसम्मानमा पनि अभाव हुने जस्ता खालका चिन्हहरू देखा पर्छन्। अब नियन्त्रण गर्नको लागि त व्यक्तिलाई रोजगारी दिन पर्यो होइन, अनि वातावरणको चाहिँ स्वस्थ वातावरणीय अवस्थाको चाहिँ सुनिश्चितता गर्ने होइन। स्वस्थ वातावरणीय अवस्था भनेको माहौल के, त्यो माहौल चाहिँ अब आसपासका माहौलहरू राम्रो राम्रो भइदिएपछि उसले पनि राम्रै गर्न सक्छ भन्ने हेतु हो। त्यसै गरी अर्को छ आपराधिक क्रियाकलापलाई चाहिँ घृणा गर्ने भावना जगाउनुपर्छ। मेरो बुवाहरूले सानो भन्नुहुन्थ्यो कि अर्काको सामानलाई दिशा जस्तो मान्नुपर्छ, घिन मान्नुपर्छ, छुनुहुन्न होइन, आक्षेप लाग्छ भन्ने कुराहरू सिकाउनुहुन्थ्यो कि हाम्रो बुवाहरूले। अनि जीवनलाई आशाजनक, सुरक्षित र सरल बनाउने नैतिक मूल्यवान मान्यतामा चाहिँ जोड दिने, सानै उमेरदेखि चाहिँ संवेग नियन्त्रण गर्न उचित तरिका व्यवस्थापन गरेर सिकाउने। यो त बाबा आमाले गर्ने हो होइन। बच्चाहरू धेरै धेरै झनक्क रिसाउँछ होइन, धेरै चाहिँ केही कुराहरू पऱ्यो भने आत्तिन्छ, धेरै भोक पनि खटाउन सकेन, निद, प्यास, काम, क्रोध केही खटाउन सकेन भने त त्यो त संयमित भएन त्यो मान्छे। त्यस कारणले अब त्यस्तो बेलामा अब बाबा आमाले चाहिँ सानैदेखि चाहिँ उनीहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिने, संयम हुन सिकाउने, त्यस्तो खालको कुराहरू सानैबाट सिकाउनुपर्छ। र अन्त्यमा चाहिँ त्यस्ता रोगीहरूको लागि उपचारार्थ पोषणमा ध्यान दिने होइन, खानपिनले पनि मानसिक स्वास्थ्य अवस्था बिग्रेको हुनसक्छ। निन्द्रा चिकित्सा होइन, मनोचिकित्सा, पुनर्शिक्षा जस्ता कुराहरू चाहिँ दिनुपर्छ उसलाई। अब अर्को टपिक छ चाहिँ, यसैमै म गराउँछु। नेपालमा चाहिँ मानसिक सेवा स्वास्थ्य सेवाहरू के कस्ता छन् त भन्दाखेरि यसमा पनि म एकदम छोटो रूपमा भन्छु। अब मनोरोग हुँदा बित्तिकै मान्छेले चाहिँ मानसिक सन्तुलन गुमाएका मान्छे भन्ने सोच्छन्। वास्तवमा 100 मध्ये 5% मान्छेको मात्रै मानसिक सन्तुलनहरू गुमेका हुन्छन्, नत्र भने अरूको चाहिँ नर्मल कन्डिसनमा हुन्छन्, तर उनीहरूलाई रोग लागेको हुन्छ, बुझ्नुभयो नि। त्यस हिसाबले यसलाई चाहिँ अब मानसिक सन्तुलन बिग्रेकालाई मात्रै मनोरोग अथवा मानसिक स्वास्थ्य नभएको मान्छे, अस्वस्थ मान्छे भन्न मिल्दैन। यसको लागि चाहिँ सुरुमा 2078 साल अर्थात् सन् 1961 सालमा चाहिँ भन्दा पहिला चाहिँ यो मानसिक रोगी सम्बन्धी कोही मतलबै थिएन होइन भने अब त्यसपछि चाहिँ पहिलोपटक 18 सालमा, 2018 सालमा वीर अस्पतालमा मानसिक रोगीहरूको स्वास्थ्य परीक्षण गर्न चाहिँ बहिर्विभाग भनेर चाहिँ एउटा सानो विभाग खोलियो र त्यही 22 सालमा चाहिँ मानसिक रोगीहरूलाई उपचार गर्न 5 शय्याको व्यवस्था गरियो। शय्या भनेको बिस्तरा भन्न खोजेको है, ठुलो त्यो हुन्छ नि त्यहाँ, यसमा अब सबै कुराहरू बानबुन पारेर त्यहाँ चाहिँ उपचार गरेको त देख्नुभयो होला नि तपाईँहरूले, फिल्ममा देख्नुभयो होला अन्त देखे पनि। अनि 22 सालमा चाहिँ त्यो 5वटा शय्याको व्यवस्था गरियो र 29 सालमा चाहिँ सैनिक अस्पतालमा 10 शय्याको न्युरो साइक्याट्रिक विभागको प्रारम्भ भयो। त्यो सैनिक अस्पताल छ नि जो काठमाडौँमा हो, त्यो चाहिँ 29 सालमा। 18 सालमा खुलेको जुन चाहिँ बहिर्विभाग छ जो वीर अस्पतालमा, त्यसलाई चाहिँ 22 सालमा 5 शय्याको व्यवस्था गरियो मानसिक रोगीहरूको लागि भन्दा स्पेसल भने 29 सालमा चाहिँ सैन्य अस्पतालमा पनि न्युरोसाइक्याट्रिक विभागको चाहिँ प्रारम्भ गरियो र 2024 सालमा चाहिँ फादर थोमस ग्याफ्नेले चाहिँ लागु पदार्थको दुर्व्यसनका लागि पुनर्स्थापना केन्द्र पनि सुरु गर्नुभएको रहेछ उहाँले। अब यो मानसिक रोगहरू प्रायः निम्त्याउने लागु पदार्थ सेवनले पनि हुनसक्छ भनेर। त्यसपछि 41 सालतिर चाहिँ गैर सरकारी संस्थाहरूबाट पनि लागु औषधका दुर्व्यसनी तथा सुस्त मनस्थिति भएका बालबालिकाहरूका लागि पुनर्स्थापना केन्द्र चाहिँ सुरु भएको थियो। 40 सालमा चाहिँ युनाइटेड मिसन टु नेपाल नामको संस्थाले सामुदायिक मानसिक स्वास्थ्य कार्यक्रमको प्रारम्भ गर्यो त्यति बेला र 41 सालमा वीर अस्पतालमा चाहिँ रहेको मानसिक वार्डलाई छुट्टाएर चाहिँ मानसिक अस्पतालको रूपमा स्थापना गरियो र त्यो 42 सालमा चाहिँ मानसिक अस्पताललाई 25 शय्याको व्यवस्था गरियो, बुझ्नुभयो नि। 41 सालमा वीर अस्पतालको त्यो विभाग थियो नि बहिर्विभाग भनेर, त्यसबाट छुट्याएर छुट्टै मानसिक अस्पताल भनेर बनाइयो र 25 शय्याको 42 सालमा त्यही अस्पताललाई 25 शय्याको गरियो, 25 शय्याको चाहिँ व्यवस्था गरियो र त्यो 25 शय्याको व्यवस्था गरेर फेरि ललितपुर जिल्लाको लगनखेलमा चाहिँ त्यसलाई स्थापना गरियो छुट्याएर है त्यहाँदेखि। र लगनखेलमा मानसिक अस्पताल सुरु भएपछि चाहिँ पछि फेरि 39वटा शय्या, त्यो 25बाट बढाएर फेरि 39वटा शय्या, 14वटा जति अब त्यहाँ बेड बढाएर फेरि 39 शय्याको चाहिँ के अरे त्यो अस्पताल त्यहाँ लगनखेल, ललितपुरको लगनखेलमा सुरु गरियो र विभिन्न अब देशभरका रोगीहरूलाई त्यहाँ चाहिँ उक्त मानसिक अस्पतालमा चाहिँ 50वटा शय्याको व्यवस्था गरियो पछि है, फेरि बढाएर त्यसलाई है। अनि त्यो गरेर एउटा चाहिँ जुन चाहिँ नेपालको एउटा मात्र मानसिक अस्पताल हो है, त्यो कहाँ छ भन्दा लगनखेलमा छ। कति शय्याको छ भन्दा 50 शय्याको छ। र सर्वसाधारणको सुविधालाई ध्यानमा दिएर विक्रम सम्वत 2043 सालमा चाहिँ शिक्षण अस्पताल जुन महाराजगञ्जको टिचिङ हस्पिटल छ त्यसमा चाहिँ मानसिक बहिर्सेवाको सुरु भयो र 12 शय्याको मानसिक वार्ड स्थापना गरियो त्यहाँ। र 2057मा साइक्याट्रिक विषयमा चाहिँ कार्यक्रम सञ्चालन हुँदै आएको छ त्यहाँ। र अब नेपालको जेठो अस्पताल वीर अस्पतालबाट मानसिक स्वास्थ्य सम्बन्धी सेवा काम सुरु भएको थियो भने अहिले चाहिँ मानसिक अस्पताल लगनखेलले मानसिक स्वास्थ्य सेवा प्रदान गर्नुका साथै उनीहरूलाई चाहिँ घर परिवारमा समायोजन गराउने काम, रोजगारीमा लाग्ने काम र विचारहरूमा परिवर्तन ल्याउने काम पनि गर्नलाई पनि उनले मद्दत गरेको छ। र महाराजगञ्जको शिक्षण अस्पतालले पनि उक्त विषयमा दक्ष जनशक्ति उत्पादन गर्ने र जनतालाई चाहिँ मानसिक स्वास्थ्य सेवा प्रदान गर्ने कार्यमा एउटा नयाँ आयाम थपेको छ। र विक्रम सम्वत 2053 सालमा चाहिँ मानसिक स्वास्थ्य नीति एवं मानसिक स्वास्थ्य कार्यक्रम पनि लागू गरिएको छ। यो थियो चाहिँ, यो के थियो भने नेपालमा मानसिक स्वास्थ्य सेवाहरू कहाँ छन्, के छन्, कसरी सञ्चालन भइरह भन्ने कुराहरूको जानकारी दिएको छु। नयाँ भिडियोमा अवश्य जोडिनेछु। अझै एउटा चाहिँ टपिक, छोटो टपिक छ अझै, यो पनि मैले समेट्ने छु। स्टे ट्युन, सब्सक्राइब चाहिँ गर्न नभुल्नु है त।